हामी अर्थात् एउटा विश्वासी कसरी परमेश्वरमा आदरयोग्य बन्न सक्छ? हामी सबैजनालाई आदरयोग्य कुराहरू चाहिँ मन पर्छन्। हाम्रो परमेश्वरलाई पनि आदरयोग्य कुरा उहाँले मन पराउनुहुन्छ। आज म तपाईँहरूको बिचमा हामी कसरी चाहिँ आदरयोग्य बन्न सक्छौँ त? नम्बर 1, हामी निष्खोट भएर आदरयोग्य बन्न सक्छौँ परमेश्वरको नजरमा। फिलिपी 2:15मा हामीले पढ्यौँ भने त्यहाँ निष्खोटको बारेमा हामी पाउँदछौँ। दोस्रोमा चाहिँ पवित्र, हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, त्यही भएर उहाँले पवित्र कुराहरू चाहिँ मन पराउनुहुन्छ। हामी पनि पवित्र भयौँ भने हामी परमेश्वरमा चाहिँ आदरयोग्य बन्छौँ। पहिलो पत्रुस 1:16 पदमा हामी यो पवित्रको कुराहरू पाउँदछौँ। तेस्रोमा चाहिँ शुद्ध हृदय यदि हाम्रा छन् भने हामी चाहिँ परमेश्वरमा चाहिँ आदरयोग्य हुनेछौँ। मत्ती 5:8 ले हामीलाई शुद्ध हृदयको बारेमा सिकाउँदछ। चौथो नम्बर आज्ञाकारी। पहिलो सामुएल 15:22मा हामीले पढ्यौँ भने त्यहाँ चाहिँ आज्ञाकारी, बलिदान भन्दा चाहिँ आज्ञाकारी एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ लेखिएको छ। के हामी चाहिँ साँच्चीकै परमेश्वरप्रति आज्ञाकारी छौँ त? यदि आज्ञाकारी छौँ भने हामी चाहिँ परमेश्वरमा आदरयोग्य बन्ने योग्यका छौँ। पाँचौँ नम्बर प्रेम। मर्कुस 12:30 र 31मा हामीले हेऱ्यौँ भने त्यहाँ प्रेमको बारेमा हामी पाउँदछौँ। के प्रेम हामीमा उब्जेको छ त? यदि प्रेम हामीमा छ भने के हामी अरूलाई प्रेम गर्दैछौँ, परमेश्वरलाई प्रेम गर्दैछौँ? अनि प्रेम गर्ने कुराले चाहिँ परमेश्वरमा आदरयोग्य बनाउँदैछ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। Thank you.